नमस्कार दर्शकवृन्द, तपाईहरुलाई साल ट्रेडिङ कर्पोरेसनको बारेमा जानकारी दिन लागिरहेको छु। यसले साधारण सभा बोलाएको छ। यसको बोनसको कुराहरू त थाहा पाइसक्नु भएको छ होला। यसको बुक क्लोजको बारेमा पनि म कुरा गर्नेछु। यो साल ट्रेडिङ कर्पोरेसन लिमिटेड STC भनेर हामीले ट्रेड गरिरहेका हुन्छौँ। यस कम्पनीले गत आर्थिक वर्षको मुनाफाबाट आफ्नो सेयर धनीहरूलाई चाहिँ केही लाभांश चाहिँ वितरण गर्ने घोषणा गर्नको लागि चाहिँ घोषणा गरिसकेको घोषणालाई चाहिँ पारित गर्नको लागि साधारण सभा बोलाएको छ। कम्पनीले जेठ 29 गते शुक्रबार चाहिँ काठमाडौँमा आफ्नो 59औं वार्षिक साधारण सभा बोलाएको हो, जुन चाहिँ बिहान 11 बजे सुरु हुने कुरा देखिन्छ। र यस कम्पनीले हाल कायम भएको चुक्ता पुँजीको 9.50% को बोनस सेयर वितरण गर्ने र 0.50% नगद लाभांश जुन चाहिँ तपाईले पाउने, यदि आज तपाई सेयर धनी हो भने तपाईले पाउने जुन बोनस छ त्यसमा लाग्ने कर प्रयोजनको लागि तपाईले क्यास खातामा पाउनुहुन्न, तर बोनस सेयर पाए बापत तपाईले कर तिर्नु पर्दैन। त्यसको लागि चाहिँ उसले नगद लाभांश पनि छुट्याएको छ। अब यो साधारण सभाबाट पारित भइसके पछाडि चाहिँ तपाईहरुको खातामा बिस्तारै 2-4 महिनामा आउँछ। त्यो अहिले तुरुन्तै त्यो अपेक्षा नगरिहालौँ, केही टाइम चाहिँ यसले लिन्छ नै। अनि यो साधारण सभाको लागि चाहिँ यो जुन कहिलेसम्म किन्ने लगा सेयर धनीहरूले कहिलेसम्म सेयर धनी बन्ने पाउँछन् भन्ने कुरामा चाहिँ कम्पनीले जेठको 13 गतेदेखि 29 गतेसम्म बुक क्लोज गर्दैछ। त्यसैले तपाईले जेठको 12 गतेसम्म तपाईले सेयर किन्नुपर्नेछ, अथवा तपाईसँग अहिले यो कम्पनीको सेयर छ भने तपाईले जेठको 12 गतेसम्म नबेचिकन राख्नुपर्नेछ, हैन। त्यो भयो भने चाहिँ तपाईले के हुन्छ त, यो कम्पनीको बोनस, यो जुन लाभांश छ 9.50% बोनस सेयर छ त्यो पनि पाउनुहुनेछ र यसको साधारण सभामा पनि भाग लिन पाउनुहुनेछ। यदि तपाईँ काठमाडौँमा हुनुहुन्छ अथवा कुनै कामले काठमाडौँ जाँदै हुनुहुन्छ भने चाहिँ तपाईले यो जेठको 29 गते शुक्रबार त्रिभुवन आर्मी अफिसर्स क्लबको भद्रकाली काठमाडौँमा चाहिँ साधारण सभा हुँदैछ, त्यहाँ भाग लिन पनि पाउनुहुनेछ। Thank you for watching.